प्लास्टिक फ्री गाउँ बनाउने उद्देश्य लिएर साथै गाउँमा फोहोर मैला ज्यादा मात्रामा थुप्रिएको कारण ग्राम सुधार समिति टंके फरेष्ट बस्तीका बासिन्दाहरुद्वारा गाउँ वरिपरि सफाइ अभियान गरियो। उल्लेखनीय छ, ग्राम सुधार समिति टंकेका सदस्यहरूले वर्षेनी 3 पल्ट साफ सफाइ अभियान चलाउने गर्दछ।
आजको यो कार्यक्रमलाई चाहिँ हामीले कस्तो राख्यौँ भने गाउँमा एकदमै मैला कुचेला हुने कारणले गर्दाखेरि हामी गाउँ समाजको तर्फबाट, ग्राम सुधार सङ्घ समाजको तर्फबाट सबै मेम्बरलाई हामीले बोलाइकन आज हामीले साफसफाइ अभियान गर्दैछौँ। यसको लागि चाहिँ हामीले डिपार्टमेन्टलाई पनि भनेको थियौँ, फरेस्ट डिपार्टमेन्टलाई, तर आज उहाँहरू उपस्थित भएन र हामी गाउँको जहानहरूले सबैलाई अब हामी मिलेर हामी सफाइ अभियान गर्दैछौँ। र यो सफाइ अभियान गर्नुको उद्देश्य के हो भन्दा चाहिँ अब मैला कुचेलाहरू, मार्कीहरू, दुनियाँभरको बिमारहरू, हैजाहरू आउँछ भनेर हामीले गरेको। अब अर्को कुरो के छ भने बाहिरबाट आउने मान्छेले एकदमै खिसी गर्ने लाग्यो, त्यसले गर्दा चाहिँ हामीले मैला अब साफसफाइको अभियान गर्नु थालेको र यसरी हामीले पहिलादेखिकै गर्दै आएको थियौँ र अब यसपालि हामीले सालमा 3 पल्ट हामी गर्छौँ। एउटा यो सिजनमा वेदर राम्रो भएको टाइममा गर्छौँ। के कारणले किन भन्दा चाहिँ अब यति बेला सुक्खा हुन्छ, त्यसले गर्दा डढ्छ त्यो डढ्ने चिजहरू, प्लास्टिकहरू। र अर्को कुरो फेरि यो अक्टोबरको सिजनमा जति दसैँहरू पूजाहरू आएको हुन्छ त्यति बेला पनि हामी गरेको हुन्छौँ र प्रत्येक साल हामी सालमा 3 पल्ट चाहिँ गरेको हुन्छ हामीले र प्रत्येक गाउँ मिलेर र डिपार्टमेन्टलाई पनि हामीले भनेको थियौँ। र अब यहाँ हाम्रो पाखाको मान्छेहरूले अलिकति आएर मैला कुचेला गरिदिन्छ, त्यहाँदेखि गाउँमा फेरि अर्कै बाखाको मान्छे आएर फेरि मैला कुचेला भयो भन्छ। र त्यो डिपार्टमेन्टले पनि एउटा डम्पिङ त बनाइदिएको थियो, त्यो डम्पिङ पनि अब के अरे सबै अब पुरानो भएर अब मेटिएर गयो। त्यसले गर्दाखेरि अब हामीलाई एकदम असुविधा पर्नु गयो र डिपार्टमेन्टको मान्छे पनि आज उपस्थित हुनुपर्थ्यो तर भएन, कारणवश के हो। त्यसले गर्दा हामीलाई चाहिँ यही विषय अनुरोध छ कि तपाईँहरूले कुनै अब एउटा संस्थाहरू छ भने हामीलाई यसो यथाशक्ति अब धेर थोर के अरे हेल्प गऱ्यो भने सुविस्ता हुन्छ भन्ने हामी अनुरोध गर्छौँ तपाईँहरूलाई।
गुड मर्निङ एभ्रिबडी होइन। र आज फेरि हामी ग्राम सुधार सङ्घका सम्पूर्ण सदस्यहरू मिलेर यो सरसफाइ कार्यक्रम गरिरहेका छौँ। हुन त यो हाम्रो वर्षमा 3 पल्ट गरि नै रहेको छौँ र विगतको सरसफाइ पनि म दुई शब्द राखेको थिएँ होइन। र छिमेकी गाउँहरूलाई पनि मैले अनुरोध गरिसकेको थिएँ, हाम्रो वरिपरि आएर यसरी मैलाहरू चाहिँ अब कतिवटा यो वेस्ट कुराहरू चाहिँ नफालिदिनु भनेर होइन। र त्यति बेला चाहिँ म डम्पिङ अगाडि उभिएर बोलेको थिएँ र अहिले चाहिँ हाम्रो डम्पिङको हालत पनि मतलब डम्पिङ प्रयोग गर्नु नसकेर होला, त्यहाँनिर अब कुहिने कुरा पनि ती लगाएर, अन्त अर्को कुरा डढ्ने कुरा पनि त्यहाँ लगाएको कारणले गर्दा चाहिँ अब हाम्रो वेस्ट चाहिँ अब सेपरेसन गर्नु नसकेको कारण चाहिँ डम्पिङ पनि अहिले हाम्रो एकदमै युजलेस भइरहेको छ। त्यसैले समाजका सम्पूर्ण सदस्यताहरू मिलेर चाहिँ फेरि पनि गाउँलाई सफाइ गर्ने कार्यक्रम गरिरहेको छौँ हो। र यसरी नै अर्को कुरा चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रा जति पनि ग्रामवासीहरू छन् उहाँहरूले त अगुवाई यस कुरामा निकै अब सचेत भइसकेको छन् र अवेर पनि भएको कारणले गर्दा यसपालि त हामीलाई गर्नु पनि धेरै सजिलो परेको छ, कम्ती मैला फोहोर भएको छ हो। र हामीलाई चाहिँ लाग्छ हाम्रो गाउँको मोटिभ चाहिँ के हो भने चाहिँ हाम्रो गाउँ पनि एकदम के अरे प्लास्टिक फ्री बनाऊँ भन्ने हेतुले नै हामीले सरसफाइहरू गर्न गरिरहेको छौँ हो। प्लास्टिकहरू पनि अब निकै अहिले हामीले प्लास्टिकहरू बटेर के अरे प्लास्टिकबाट हामीले होइन इको ब्रिक्सहरू पनि बनाउन सुरु गरिसकेको छौँ नानीहरूलाई लिएर हो। भविष्यमा हामीले सबै यो हाम्रो पैँतिसलाई पनि सुन्दर एउटा ब्युटिफुल प्लास्टिक फ्री भिलेज बनाउनुको हेतुले हामीले वर्षमा 3 पल्टसम्म चाहिँ हामीले सरसफाइ गर्ने काम गरिरहेको छौँ। र यसमा चाहिँ हाम्रो गाउँका एक्जिक्युटिभ मेम्बर लगायत सम्पूर्ण सदस्यहरूले साथ दिएको कारणले गर्दा चाहिँ हाम्रो यो सफाइ अभियान चाहिँ सफल हुन जान्छ। र यसमा चाहिँ अर्को रिक्वेस्ट के गर्न चाहन्छु भने हाम्रा डिपार्टमेन्टल जो हुनुहुन्छ फरेस्टकोहरू उहाँहरूले पनि यस विषयमा चाहिँ विचार गरिदिएर र उहाँको उपस्थितिमा गर्नु पाए चाहिँ धेरै राम्रो हुने थियो भन्दै अब अगुवाई तपाईँहरूलाई म बिन्ती बिसाउन चाहन्छु। अब भविष्यमा जुन हाम्रो सफाइ अभियान गर्न चाहन्छौँ त्यो सफाइ अभियान गर्दा चाहिँ हाम्रो फरेस्टको डिपार्टमेन्टका जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरू पनि उपस्थित भएर गरिदिनु हामीले गर्नु सक्यो भने चाहिँ धेरै राम्रो हुने भन्दै म समाजको सचिवबाट यति नै, धन्यवाद।